सिक्स लेन हो नि त, यहाँसम्म छ लेन भएको भएर कहाँसम्म नभएको पनि सिक्स लेन यहीँ आइसम्म होला नि, त्यहाँबाट सुक्दै सुक्दै गयो, यहाँबाट फोर लेन सुरु हुन्छ होला। कस्तो मजाले गरिदिन्छ, कति धेरै धेरै गरिदिन्छ। अनि हेलो गाइस, तपाईँहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। ल आज पनि म हजुरको सामु फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हाम्रो डेली भ्लगको डे 7 होइन। ल आज सातौँ दिन हो। ल म चाहिँ नुहाइधुवाइ परेर चिटिक्क परिसकेको छु। आज चाहिँ धेरै कामहरू छ होइन। ल अब चाहिँ आज चाहिँ म अब जान्छु बजारतिर। सबसे मेन काम भनेको स्कुटी सर्भिसिङ गर्नु छ हाम्रो। स्कुटी सर्भिसिङ गर्छु, त्यसपछि कहाँ कहाँ गइन्छ, के के गरिन्छ आज हजुर सबैलाई म देखिहाल्छु। मेन चाहिँ अब यहाँबाट म बजारमा जान्छु, बजारतिर गएर स्कुटी सर्भिसिङमा हालिदिइहाल्छु है त हजुर। ल अब त्यहीँ गएर भेटौँ ल। ल अहिले चाहिँ म ग्यारेजमा आइपुगेँ। मेरो स्कुटी चाहिँ त्यहाँ छ, यसको पालो चाहिँ आइसक्यो होइन है। ल अब चाहिँ मेरो स्कुटीको पालो आयो। अब ऊ त्यो साथीले ल गाइज, हामी चाहिँ म र रामरी भएर होइन, उसको डुम्रे यातायातमा काम छ अरे, त्यही भएर हामी चाहिँ डुम्रे जाँदैछौँ। उसको लाइसेन्स होइन, लाइसेन्स आउँदैछ अरे, त्यही लाइसेन्सको लागि। यहाँ चाहिँ जहिले हिलो। तिम्रो टायर चिप्लेन ठिक छ क्या टायर त?
नयाँ हो दुइटै, त्यही भएर होला।
ए त्यही भएर खासै चिप्ले।
बाइक पुरानो भयो नि, सामानहरू सब नयाँ नयाँ छ।
अब सक हेर्दा बाइक काइँदा हुन्छ होला।
कहाँ फेर्ने त भने हो, अर्को बाइक ल्याउँला भन्ने सोच थियो।
ल साथीहरू, हामी चाहिँ डुम्रे बजार आइपुग्यौँ है। के छ? ल डुम्रे बजारमा चाहिँ धुलम्मै हो कि, त्यही होला छ कि। अलिकति उता पुगेपछि हिलम्मै, एक साइड राम्रो छ, एक साइड नराम्रो छ हेर्नु। धुलो। यति बजारलाई त यार चाँडै बनाउनु पर्ने कि है मुलाहरू, यस्तो ठुलो बजारलाई यार
सानो राखेँ
कतिवटा घर नभत्किएर नि काम ढिलो भएर के, नभत्काइदिएर आएर के।
गाह्रो हो कि आफ्नो
पत्रिकामा पनि नाम आयो अरे। यता हेर नि तलपट्टि ख्यात्र खत्र वाल्ला उठाएछ कि है।
यहीँसम्म पिच पऱ्यो।
यस्तो हो नि त बजारमा 6 लेन हो नि त, यहाँसम्म 6 लेन भएको भएर हो। उहाँसम्म हो भने 6 लेन यहीँ आइसम्म होला नि, त्यहाँबाट सुक्दै सुक्दै गयो। यहीँबाट 4 लेन सुरु हुन्छ होला यो ठाउँबाट। तर धेरै ठाउँमा त आफू खैरेनबाट खैरेनी टारसम्म त धेरै ठाउँमा चाहिँ राम्रो छ बाटो।
के अरे यो
आमामा यार
तर्केतिर
अलिअलि बिग्रेको भनेको यहीँ डुम्रे बजारतिर है। अनि उता
बढी नै हो यार यो त, अरू होइन।
डुम्रे बजार अनि खैरन उहाँ डमली पुग्ने बेलामा अनि छिर्कनेमा यता एक ठाउँमा ढाब भन्ने ठाउँमा अलिकति बिग्रियो अगाडि। अनि डमलीको त पुलतिर डमली जान चाहिँ गाह्रो छ नि यहाँभन्दा नि। पुग्ने पनि बेला बाटो लास्टै बिग्रियो क्या। घाँस गएको पहिरो देखाएको कत्रो
त्यो यार अस्ति भर्खर पोखरा गएर आएको,
डर लाग्दो भयो यार। केमा गयो
बसमा गएको।
डर लाग्दो पहिरो गयो नि है।
अहिले बाइक चलाउनु भ्याउँछ यस्तै बाटो देखेर भनेको अहिले बसमा गएको कि।
त्यही त नि। खुट्टामा त पुरै छेप्दै यार, के भइरहेको नि खुट्टामा पुरै छेप्दिरह नि हिलो बाइक गाडीहरूको टायरले।
ए हिलो सक्यो अब धुलोको बाइक कालो।
गाडीको टायरको हिलो सबै टाँसिएर यो पिच बाटोमा आएर सबै झर्छ के, अनि अब्बर धुलो हुन्छ सुकेपछि यो।
बाटो खोइ,
बिस्तारै हिँड्न बिस्तारै।
बाटो खोइ,
आमामामामा।
अगाडि खाल्टो छ के छ केही थाहा छैन यार।
ए म पनि हेलमेट लगाउनु पर्ने रहेछ, हेलमेट के म पनि लगाउनु पर्ने रहेछ कि। बल्ल कम भयो। अघि चाहिँ यति विधि धुलो कि चलाउने मान्छेले अगाडि बाटै नदेखिने यस्तो यार, सबै पिचमा आएर झर्छ कि धुलो है, हिलो अनि सुकेपछि यस्तो हुन्छ कि। चाहिँ अहिले हाम्रो यातायात कार्यालय आइपुग्यौँ विमल नगरको होइन,
कहाँ हो सोध्नु?
सोधन। अनि हाम्रो रामहरूले चाहिँ उसको चाहिँ स्मार्ट लाइसेन्स आएर कि स्मार्ट लाइसेन्स लिनको लागि आएको। अनि ल अहिले चाहिँ 2:20 भयो, हामी 2:20 आइपुग्यौँ। मेरो स्कुटी पनि सर्भिसिङ भइरहन्छ, उसको हामी स्मार्ट लाइसेन्स लिन्छौँ अनि यहाँबाट फर्किहाल्छौँ, कहीँ पनि भुल्दैनौँ। यही बेलामासम्म मेरो स्कुटी पनि सर्भिसिङ हुन्छ उहाँ पुग्दासम्म। अनि बाबुलाई फुच्चीलाई पनि लान ठिक्क हुन्छ, हामी त्यहाँ जान्छौँ, स्कुटी पिकअप गर्छु म, अनि बाबुलाई पनि घर लिएर जान्छु, ठिकै हुन्छ। यहाँ काम भ्याम पहिला।
ऊ चाहिँ यहाँ सोधपुछमा गयो, कता गएछ सोल्टी। ल यो हाम्रो यातायात कार्यालय चाहिँ विमल नगरको। अहिले त सहिलो भयो, ट्रायल लाइसेन्स साइसेन्स सबै रिन्यू सिन्यू सबै यहाँ हुन्छ, अरू के के काम सबै हुन्छ यहाँ। हाम्रो काम चाहिँ एकछिन नै लागेन, 2 मिनटै काम भयो यार, आएको 2 मिनटै काम भयो। ल हामी चाहिँ फर्किहाल्यौँ, अब यहाँबाट हिँडिहाल्छौँ। पार्किङ गर्ने ठाउँ पनि हिलम्मै छ, सबै धुलो उडाइरहन् गाडीहरूले। धुलो हेर्नुहोस्, धुलो उडाइरहन् खतरा, जता हेऱ्यो नि धुलो के। यहाँका मान्छेहरूलाई त ओहो कति गाह्रो होला, यहाँ त डुम्रेको मान्छेहरूलाई कति गाह्रो भयो होला है यस्तो धुलो खानलाई। ल गाई चाहिँ म चाहिँ घर आइपुगेँ अहिले। अहिले चाहिँ 4:30 भइसक्यो। स्कुटी पनि चकाचक धोएर सर्भिसिङ गरेर होइन, एयर फिल्टर फेरेर, मोबिल फेरेर, अन्त ब्रेक प्याड फेरेर सबै कुरो बनाएर आइसकेँ होइन। सबै कुरो बनाएर सब धुलाई धुलाई गरेर चेकिङ गरेर अनि छोरालाई नि मैले सँगै लिएर आएँ। अहिले चाहिँ म घर छु। हामीले खाजाहरू पनि खाइसक्यौँ। अहिले चाहिँ बेलुका यतिकै बसेछौँ। अब यसो यसलाई घुमाउनु लिएर जान्छु म रोडतिर। जाऊँ छोरो, ए ल्याउनु टुटी टुटी रे पुटिङ त्यो टाल्ने कुरो। ल ल साथीहरू, अहिले बेलुकाको 6:30 भइसकेको छ। हाम्रो स्टिभ चाहिँ ज्ञानी होमवर्क गर्दैछ होइन, हो कि होइन? हाम्रो आमा पूजा गर्नुहुन्छ बेलुका पछि, जहिले नि बिहान बेलुका आमा पूजा गरिदिनुहुन्छ। अब सम्झना चाहिँ तरकारी पकाइरहेको थियो, उता बाबु ठाउँ गएछ। यता चाहिँ हाम्रो यहाँ चिकन पाकेको छ, चिकन। आज चिकन खान पाइनु भयो धेरै वर्षपछि, करोडौँ वर्षपछि आज मासु खान पाइनु भयो है। यहाँ त भात पनि पाकेको रहेछ। सबै कुरो त के देखाउने ल गाइज। अब एकछिनमा भेटौँ ल हजुरहरूलाई। भ्यायो स्टिभ होमवर्क भ्याइयो अब सबै। उताको पाना हो कि होइन त मम्मी?
कुन पाना भने नि?
हो यो चाहिँ हो कि होइन चाहिँ?
यो किन हुन्थ्यो नि, यो त स्कुलमा लेखायो होला नि।
ए ओके ल भ्याइयो छोरो, गुड। ल गाइज है, अहिले चाहिँ हामीले बेलुकाको खानासाना खाइसक्यो। अनि खाना खाएर हाम्रो स्टिभ चाहिँ खाना खाएपछि जहिले पनि ब्रस गर्छ है, ज्ञानी भएर आज पनि ब्रस गर्दैछ दाँतमा। स्टिभको दाँत किराले खायो नि त है, त्यही भएर ब्रस गर्दैछ बेसनमाथि बसेर, भाँडा ठाउँमा बसेर। कस्तो मजाले गरिदिन्छ, कति धेरै धेरै गरिदिन्छ अनि कति धेरै फिस निकालिदिन्छ है। माथि गएर है छोरा, त्यो माथिपट्टि दाँत धेरै किराले खानु। यसको त ब्रस पनि कस्तो डेन्जर छ है, फेरि ब्रस देखाइदेऊ न। हाम्रो त कस्तो र हाम्रो त यति राम्रो पनि छैन, यसको त कति राम्रो छ। यो चाहिँ फेरि चियापत्ती है, यो फेरि फोहोर के के भन्नु होला, चियापत्ती फाल्यो भर्खरै, अरू केही होइन, सबै निट एन्ड क्लिन छ। गुड गुड बाई। म त पुसपास गर्दैछ। मैले चाहिँ सबै काम घर सर के भन्छ सटरहरू गेटहरू सबै लगाइसकेँ। अब हामी काम भ्यायौँ, आजको काम सकियो। ल यो भ्लग पनि इन्ड गरिदिउँ होला है। ल गाइज चाहिँ अब आजको भ्लग यति नै। यो भ्लगलाई धेरै लामो नबनाऊँ। म आशा गर्दछु तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो होला। प्लिज हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथै यो भिडियोमा एन्ड गर्छु। हस् धन्यवाद, बाई। ल स्टिभले पनि बाई गर्छ अरे, बाई भनेर ट्याक्क हान्यो ए यहाँ क्यामेरामा पखाइ त म तिमीलाई देखाउँछु। ल हान अब हान।